Welcome back to my channel केटा हो, नयाँ दिन नयाँ भ्लग। म चाहिँ अब अहिले त्यहाँ वसुन्धरा ट्रेनिङ खान जान लागेको, त्यसलाई लिएर गएर त्यो अस्ति किनाको फोन उ भयो क्या, हल्का समस्या आयो क्या। समस्या हुन्छ नि कतातिर झारेछ अनि ब्याक प्यानल हल्का ड्यामेज भएछ। अब त्यो फोनलाई अनि अब हेरौँ के हुन्छ। अब कि त्यो फोनलाई बेचिदिएर अर्को फोन लिनु पऱ्यो, अब के गर्ने भनेर सोचिरहेको छु। त्यो फोनको कति रुपियाँ दिन्छ भयो भने त्यो फोन दिएर अलिअलि पैसा थपेर यसो पायो भने एउटा अर्को फोन लिउँ कि भनेर हिँडिरहेको म। बच्चाहरूले झार्दै अरे फोनै, अनि साइडको खोल्ने बटन पनि अलि तापेछ एकपट्टिको, अनि ब्याक प्यानल हल्का फुटेछ। त्यही भएर अब त्यो फोन चेन्ज गरौँ भनेर हिँडिरहेको। पैसा नै होला, पैसा सुन लाग्ने बाटोमा त कुरा हो, के गर्नु। एक हप्ता भयो होला त्यो फोन ल्याएको, कस्तो रोक्छ हौ बिच बाटोमा। ताम्राकारतिर जाऊँ कि एकचोटि जहाँ किन त्यहीँ जाऊँ कि, त्यो यहाँ त गाडी गाडी छ त। एकचोटि फोन जहाँ किन त्यहाँ जाऊँ, त्यहाँबाट भन्यो भने ताम्राकारतिर यसो हिँडिदिनु पऱ्यो। ल केटा यस्तो भएछ फोन त, यहाँनिर हल्का स्क्र्याच भयो नि, यो सानो है, यहाँनिर ड्यामेज भएछ अलिकति। अनि यो बटन तापे तापे खायो क्या भोल्युमको, यति मात्रै भएछ, अरू खासै केही भएन। त्यही भएर यसलाई चेन्ज गरिदिनु पऱ्यो। पेट्ट झार्दैछ क्या बच्चा बच्चीहरूले, अनि गएछ खोलेर देखाइदिन्छु है त म तपाईँहरूलाई। धेरै त होइन, थोरै मात्रै गएको हो। यहाँ अलिकति स्क्र्याच भन्दा नि झरेर फ्याट्टै गएछ। अब फेर्न नि फेरि अब पानीहरू छिर्छ क्या यो फेऱ्यो भने, अनि त्यही भएर चेन्जै गरिदिनु ल फोनै। जाऊँ जाऊँ जाऊँ। यस्तो छ मेरो बाइकको हालत। बाइक चाहिँ चिटिक्कै छ, अलिअलि हिलो भएछ। ठिक छ है बाइक चिटिक्क केटा हो, सानो राम्रो। फोन साट्नु पऱ्यो क्या अस्तिको फोन पनि यो।
किन त्यसले साटिदिन्छ अरे?
अनि त्यहाँ
ए आमा, त्यो बेल्ट दिनु त, बेल्टले बिर्सेँ, यो ठुलो हुने पाइन्ट
इनकेस भएन भने उता जानु पऱ्यो क्या, ताम्राकारतिर पनि जाऊँ यसो बुझ्यौँ।
कत्रो ठुलो छ यार। पहिला ठिक्क हुने टाइट हुने,
दुब्लो खास मलाई, अनि गाँजा खाँदैन बढी, ठिकै खास। कति छ तेरो वेट?
अहिले त घटिसक्यो नि, अहिले त 48 यार।
30 भन्दा नि थोरै, म नि 49 50 हुन्छु।
अस्तिसम्म त 54 थियो हो।
नयाँ त मभन्दा त हाइटै सस्तो मान्छे त नि।
यो पहिला बेल्ट लगाउँदा टाइट हुन्थ्यो कि,
त बाहिर जाने मान्छे के बाइक किन्ने अब?
अस्तिको पुरानो बेच्यो नि त।
यो सानो हजुर चिन्ने भएको छ त,
सुरक्षित भन्यो। पहिला हामी यात्रीमा सँगै काम गरेको नि त।
चिन्ने भएको छ त आन्टीले।
भ्लग हेर्छै हेर्दैन,
मेरो भ्लग।
डोनाको मात्रै हेरेर हुन्छ नि, यसको नि हेर्नु पऱ्यो।
ए डोनाको फ्यान हो।
लोनाको जहिले हेर्छ फेरि, लोनाको र त्यो के अरे आयुष हेर्छ।
अँ कहिले त इन्डिया जाने?
ए यति ब्याग हो, यति ब्याग हो, ए यस्तो देख्छ त।
अँ खै कुन चाहिँ ब्याग, नयाँ ब्याग गिफ्ट आएको तँसँग छ यस्तै ब्याग?
होइन यति ब्याग के, यति
ए गिफ्ट आयो, अब कुन चाहिँ ब्याग हो अब?
यतिको अर्को चाहिँ हो क्या हो।
खै कुन चाहिँ हो?
यति त फेरि
त्यहाँ जाऊँ होइन एकचोटि भनौँ, त्यसले के भन्छ कसो भन्छ। अनि तिमीहरू गान्डुहरू म त भन्दैन भने किन हिँड्ने बन्दीपुर?
कहाँ? ए कस्तो भएको के, म त ड्युटीबाट आएको थिएँ नि त 11 बजीतिर, ए 10 बजे ड्युटी,
के गर्छ है? अनि
10 बजी ठिक्क ड्युटीबाट आएको, अनि ट्याक्क वाउ हान्दै थिएँ कि, अब 10 बजीको सबैजना सुत्न लाग्थ्यो नि त, त्यही भएर वाउ हान्दै अनि आकाशले पनि फोन गरेँ एक्कासी,
अँ अँ अँ
कार ल्याएर आएछ क्या, घुम्न आज फ्राइडे यस्तो अरे क्या। त्यसको मामाले चाहिँ फेरि झन् फ्राइडे मलाई यसो मलाई पनि आउनु माथि ल माथि आइज भर्खर आइपुगेँ अहिले आउँछु 12 बजीतिर भन्नु होइन। ट्याक्क जुत्ता मात्रै लाएर हिँडेको एक गयो भने गोजीमा भरे त कहाँ एक घन्टा भनेर माथि त्यो जुत्ता फर्किनु यता ड्युटी गर्ने कन्टिन्यू फर्केर आएको।
जान त म जान्थिनँ भनायो भए पनि, तै पनि रोशन दाइ पनि सन्किरहेको थियो एकचोटि भन्दा नि भनेन भन्दै थियो। तेरो भोलि छुट्टी कि काम छ?
काम छ सोमबार।
भोलि छुट्टी लाने भोलि हाम्रो त छुट्टी हो मुला।
गभर्मेन्ट काम हो क्या।
लामो गभर्मेन्ट सरकारी काम हो। ए सरकारी के अरे त पर्सनल हो नि, म चाहिँ गभर्मेन्ट होइन सरकारी अरे मा त त्यो पनि प्राइभेट हो नि धोतीहरूको।
किन साइकल अब त्यतिकै चलाउने,
त्यो अब त्यस्तो भए त्यसबाट पानी पस्छ, धुलो पस्छ झनै धेरै।
त्यो त कभर राखिराख्नु
त्योभन्दा बरु अलिकति पैसा थपेर,
पैसा बढी भएको
यत्रो बढी भएको पैसा कहाँ छ त नि, पैसै छैन नि।
अनि
हेलमेट किन्नु कि होइन बसिरहेको थिएँ म,
किन
अनि यस्तो भए फोन अनि
त्यो त त्यस्तो हुँदा त फेर्नु त तेरो भयो भने त फाल्दै कि हाल्नु पऱ्यो।
फाल्छ
तेरो बटन त फ्याँकै कि हाल्नु मोबाइल भयो भने त।
जताततै तार क्या त्यहाँ अड्किहाल्यो।
त्यही त।
हाम्रो त छिर्छ त बाइक त किन रोकिरह नि। यसमा हेऱ्यो टाउको हेरे करेन्ट लाग्यो नि टेन्सनमा तातो तातो आएको। तेरो मम्मीले के गर्छ घरतिर? कामसाम गर्छ र?
मैले पहिला चाहिँ त्यो के अरे मेगा ब्याङ्क थियो नि
कहाँ अस्ति नै गयो भने एकचोटि तर म के गर्नु
त्यहाँ केटी चलाउँथ्यो। अहिले
केही ऊ कामहरू सिक्नु भयो भने त्यहाँ हाम्रो स्कुलमा छ फ्रीमा कामहरू सिकाइदिन्छ। अनि त्यहाँ आएको क्या कामहरू टन्नै, सिलाइहरू पार्लरहरू होइन, आफूले जे काम जाने त्यो कामको पुरै ट्रेनिङ दिन्छ अरे क्या। पैसा तिर्नु पर्दैन फेरि, यतिकै हो।
अब त्यहाँबाट
अलिकति टाढा छ फेरि। आज फेरि शनिबार ताम्राकारको पसलहरू खुल्ला हुन्छ कि हुँदैन? त्यही त नि। को हो?
गइन्दाइ
के हो गयो बुढो अनि ड्युकमा हो? कुन चाहिँ बाइकमा पर्नु त?
एमटी हो
ए अनि छैन बाटो। ओ यत्रो खतरा खुत्रो बाइक रहेछ त। आमा मामा नयाँ बाइक फेरि माया लाग्छ। यतातिर अब हुन्थ्यो अङ्क भैयाजी आउनु भएन। यस्तो खतरा खतरा हामीलाई अलि माया लाग्छ क्या फेरि। मैले भन्दा ड्युक बाइक नकिनिदिए ड्युक 250 त्यो बेचेर।
बेचेर
त्यो बाइक आएँ म स्योर हानिदिन्थेँ क्या, तर त्यो बाइकै पाएन क्या।
Few moments later.
भनेपछि हामी ताम्राकार हामी त अब एकचोटि
भिडियो बनाएर आएको।
कसले ए आयो बाहिरबाट आएको होला नि त इन्डियनहरू टुरिस्ट। तिमीहरूलाई त के गर्नु पर्दैन है, डाइरेक्ट आइदिन्छ है, भिसा पनि लाउनु पर्दैन। हाम्रो आउन नेपाल आउनु लास्ट सक्दैन।
नेपालीहरू के गर्दैन।
इन्डिया जान पर्दैन खासै इन्डिया र नेपाल त।
नेपालमा त हाम्रो पनि के भइदियो खासै केही भन्दैन, हेर्दा नि हेर्दैन नि
त्यहाँ त लास्ट हेर्छ है, खत्तम हुन्छ क्या अर्को बानीमा, म्याक्सिममको खत्तम हुन्छ है। कोही कोही मात्र राम्रो हुने।
खत्तम मान्छे।
कुनै कुनै मात्र हो।
मैले बाटो थाहा हुँदैन, बाटो सोध्यो भने नेपालको बाटो भन्नु त्यस्तो खासहरू हुन्छ होला। अस्ति झन् इन्डियामा अटोहरूले झन् ठगेको।
जानु जानु
बादल हेर्न
देखेँ त
मैले देखेँ, मैले के बादल अलिकति त हो
हुस्सो कुहिरो अरे। ल बादल कस्तो मजाले देखिन्छ भन्छ तिमीहरूको होला उल बादल लागेन होला कुहिरो।
लाग्न त लागेको हो कि होइन, त्यो बादल हो त मलाई त्यो हुस्सो होइन पुरै।
त्यही बादल कस्तो मजा लाग्छ मलाई हुस्सो। तिमीहरू गएर हुन्छ बादल लागेन थाहा पाइसकेँ मैले।
मलाई बादल हो त्यो हुस्सो नै हो क्या, त्यो डाँडामा हुस्सो लागेन।
डाँडामा हुस्सो होइन क्या, डाँडाभन्दा तल त पुरै बादल हुन्छ त। तल मैले देखाइन्छु भिडियो हामी गएर कस्तो भएको थियो।
बादलै हो हुस्सो हो क्या।
हुस्सो होइन क्या, म चाहिँ हुस्सो भने अर्कै हुन्छ। हुस्सो भने त पातलो हुन्छ नि, बादल हुस्सो ठ्याक्कै थाहा पाइहाल्छ नि। कस्तो मजाले चल्छ। तिमीहरूले त्यो पनि हेऱ्यो, सनराइज हेऱ्यो? हो त्यो बेला झन् कस्तो बवाल देखिन्छ।
टक्कै 5 बजीतिर हामी टक्क 5 बजीतिर त्यो चर्चा गरिराख्यो टन्नै थियो क्या मान्छे।
अँ
अब टक्क बनायो अरूहरू के खाने मतलब 1 रुपियाँ पनि थिएन होइन, कफी खाने भनेको हुन्छ नि त खाउनु। कफी खाएको माथिमा 300 रुपियाँ रहेछ।
तर होटल त त्यो मलाई तेरो नि अति हो। अस्ति मलाई मैले दिमाग तातेर माथि खाबिसा भन्दा पनि चर्को छ त मलाई।
त्यही भने
दुई कप चिया खाएर ल दुई कप चिया र एउटा चुरोटको कति रे 220 रे मुला, 230।
क्या
अँ एउटा चियाको 100 रुपियाँ पर्छ, म चाहिँ कस्तो चिया हो 100 रुपियाँ भने मलाई। 100 रुपियाँ त मलाई फाइभ स्टार गए पनि भन्दैन हौ। त्यो त मैले अति महँगो खाने। उसलाई डाकिदिउँ क्या हो आशिका दिदीलाई, दिदी जा मिना कप चिया खान भनेर। म्याक्सिमम् भयो ल 50 हो क्या,
50 भने चिया पकाएको
50सम्म भयो त छ। त्यो लाउरेहरू देखेन खतरा ट्रेनिङ हुन्छ बाहिर चाहिँ।
प्रोजेक्टर राख्ला, प्रोजेक्टर राखेपछि चाहिँ उसको त्यो सानो कफी यताउतिको इभेन्ट गर्न मिल्छ भन्ने सोचिरहेको थिएँ क्या मैले। गर्न त मिल्छ, अब इभेन्ट गर्दाखेरि पनि त अब मान्छे आउनु पऱ्यो नि त।
अँ
एटलिस्ट 50जना आयो भने पनि होइन, उनीहरूलाई यस्तो यस्तो छ है भनेर प्राइस राखेर अब 50जना आयो भने पनि त्यो एकजनाको 1000 रुपियाँ लिए पनि पर्छ होइन। अनि प्रोजेक्टरमा देखाइदिने हो, ल्यान्ड इभेन्ट जस्तो क्या,
अँ
प्रोजेक्टरमा देखाउने यताउति गर्ने कस्तो हुन्छ भनेर मलाई सोधिरहेको थियो क्या आइडियाहरू। अनि मैले भनेको गर्दा त हुन्छ, तर फेरि अब मान्छेहरूले पे गरेर खासै खेल्न आउँदैन मलाई भनेको, पे गरेर खासै खेल्न आउँदैन, हामीले पनि केही दिन पऱ्यो कम्प्लिमेन्ट्री यताउति भनेको भनेर कुरा गरेको थियो।
अँ
हुन्छ अब यसो गर्ने हामीले पर पर्सन 1000 दियो भने,
कहाँ छिर यहीँ होइन
पर पर्सन 1000 दियो भने उनीहरूलाई 1000को तर तर खान मलाई अब खाजा ड्रिङ्क्स यताउति तर सबै एक एउटा आइटम भनिरहेको थियो।
जे खान्छ खान्छ हजारको।
लिमिटी जस्तै रहेछ। त्यो भयो भने त हामीलाई पनि सेभ भयो नि त।
अँ
त्यस्तो हेरेर आइडिया त सोचिरहेको थियो, तर मैले चाहिँ अलिकति उसलाई कन्फर्म गर्न सकेको छैन क्या।
यहाँ होइन नि मुला, तलपट्टि हो मुला, हावा यहाँ गएर यहाँ होइन नि उतापट्टि हो, तल्लोपट्टि जा। फोन झर्दै गराउँदै हेर्दै किन जानु पऱ्यो मैले।
Few moments later.
ल जाने बाइक झिक्ने यता गर्मीले पाक्ने यार, गर्मीले पाक्ने भने एउटा जग्गा हानिदिउँ कि हो, किनिदिउँ कि हो। मलाई चाहिरहेको थियो क्या, जग्गा चाहिँ छैन। तर यसो झ्याउ।
जबरजस्ती एउटा डाटा केबल
मैले त दराजबाट मगाएको छु
मैले पनि मगाएको
अनलाइनबाट।
डाटा केबल मात्रै होला।
त्यस्तो त जहाँ पायो त्यहाँ किनेर काम हुन्न क्या, त्यो सपोर्टै गर्दैन तेरो उसमा। अनि कति ठाउँ ठाउँको अनि के काम त्यो फोकटै किनेर सपोर्ट गर्न भने यतिकै पैसा गएन,
सपोर्ट त गरिहाल्यो।
गर्दैन क्या हप्ता हप्ता पछि जुन पायो त्यहाँ
त्यो अनलाइनबाट आएको त त्यो त झ्याप्प अम्ब्रेला त उडिसकेको है।
जमाना उड्यो भने अहिले उड्यो।
बल्ल
अब कहाँ जाने भिन्टेज?
बाइक चलाउनु जाने यार।
रोक न, ऊ हाले छैन पहिला पहिला ऊ हाल्नु न भिन्टेज गाडी क्या, लड्दा नि केही नहुने खाले होस् न।
मलाई साँच्चै फेरि गयो त्यहाँ सानो क्या।
कहाँ
सबै हामी हिँड्यो भने हामीलाई पनि त्यही हो कि फेरि हामीलाई हिँड्न मनाइ भन्छ, अनि अरूको चलाउनेहरू त्यही भन्छ।
त्यही भन्छ सबै त्यो हो।
यो पहिल्यैदेखि रुल्स फलो नगर्नु भन्छ।
अँ
के अरे ट्राफिकहरू 1000जना भर्ती गराएर होइन, हरेक चोक चोकमा विदेशजना गराएर फलो नगर्ने चोक लाइन भयो भने त सुध्रिन्छ कि।
यो लाइन धऱ्यो अलिकति नै उता जान्न पाएन क्या, त्यसो भने बल्ल लाइन आउँछ क्या। अहिले त म सुध्रिन्छ।
त्यो अलिकति सुध्रिन्छ कि है।
अनि बाहिरतिर हेर्न त्यो ट्राफिक नै हुँदैन, अनि टक्कै क्यामेरा हेऱ्यो लाइन काटेर नि सिधा आयो घरमा
त्यो एउटा साउथ मुभी छ नि, त्यो सिएम भरत भन्ने, त्यो महेश बाबु क्या,
है। म खासै हेर्दैन त्यस्तो साउथ फिल्म, अलिक दामी दामी मात्रै हो नाम चलाएको।
त्यसमा त्यो सिएम हुन्छ होइन, अनि त्यसले ट्राफिक रुल चारवटा कडा बनाउँछ, 15,000 फाइन लाग्छ क्या। मान्छेहरूलाई सबै गऱ्यो।
के जाम भयो माया त बाटो
ए टाइममै दिउँसो जाम भएर दिमाग खराब। कहाँ हेर्दा माथितिरै हेर्दा
त्यस्तै हो मान्छेहरूमा। खै साइलाइट, खै साइलाइट, यहाँ त साइलाइट नगरिकन हुन्छ। यो दिदी कहाँ बस्नु भएको? यहाँ चाहिँ तपाईँले झिक्नै छ होला।
यहाँ पनि
अँ मैले अस्ति देखाएको थिएँ बाहिर पनि बस्नु आयो बनाएको। के बस्ने हो, धुलै धुलो रहेछ, बाहिर बस्ने जस्तो रोडै छैन नेपालमा।
धुलो उठ्छ त्यहाँ त मान्छेहरू त कहाँ बस्नु।